नाफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद यहाँलाई।
Thank you sir.
सुरुमा तपाईँहरू आफ्नो नाम र पेसा त्यसको बारेमा बताइदिनुहोस् न।
म अमृता भट्ट, सिङ्गर एन्ड मोडल।
म कमल अधिकारी, म कम्पोजर, म्युजिक कम्पोजर।
म सचिन भट्टराई, जबमा केन्द्रित छु अहिले।
र गायक पनि हुनुहुन्छ। भर्खरै मात्र अघि हामी अफियरमा कुराकानी गरिरहेका थियौँ, तपाईँहरूले एकदमै मिठो गीत कम्पोज गर्नुभएको छ, त्यो गीतकै बारेमा चर्चा गरौँ न हामी।
यो मैले अहिले गरेको पछिल्लो चरणको आइटम सङ हो र आइटम सङ अलिकति डान्सिङ सङ हो, जसलाई अमृता बहिनीले लेख्नु भएको छ। भनेपछि अमृता बहिनी र भाइले गाउन लाग्नु भएको छ।
अमृता बहिनी, यो गीत जुन तपाईँले लेख्नुभयो नि, यो गीत अब लेख्दाखेरि के अनुभव साटौँ न हामीसँग।
अनुभव भन्दाखेरि पनि जुन कुराहरू घटिरहेको छ समाजमा त्यही कुरालाई पनि केन्द्रित गरेर मैले चाहिँ यो शब्द लेखेको हुँ। अब हेरौँ के हुन्छ।
के बोलको गीत हो यो
चोली। हजुर,
गीतको? अब यो अहिलेको जुन जे जस्ता घटनाहरू घटिरहेका छ त्यसैलाई मैले आफ्नो शब्द मार्फत उतार्न खोजेको छु भनेर भन्नुभयो होइन। अब यो कस्तो खाले गीत हो? अब एकजनाले मात्र गीत गाउने गीत हो या डुएट गीत हो होइन, त्यसको बारेमा पनि के बताइदिनुहोस्।
आइटम गाना हो जसमा चाहिँ मेरो भाइको पनि स्वर छ, सचिन भट्टराई। डुएट गाना जस्तै हो तर आइटम।
डुएट गाना जस्तै मात्र हो तर आइटम सङ हो भन्नुभयो होइन। यसको कम्पोजिसनको बारेमा अब तपाईँले के कस्तो कामहरू गर्नुभयो, अब उहाँहरूले के कति रियाज गराउनु भएको छ त्यसको बारेमा पनि के बताइदिनु।
यो भर्खरै मात्रै हामीले 3-4 दिन भयो हामीले यहाँभन्दा अगाडि बसेको र शब्द मैले पाएको 4-5 दिन भयो होइन अमृता बहिनी। अनि त्यो बेला यो बिचमा अहिले कम्पोजको पार्ट मात्रै सकिएको छ। अब कम्पोज पछि यसलाई म्युजिक एरेन्जिङ हुन्छ, त्यसपछि लाइभ बाजा हाल्ने कार्यक्रम हुन्छ, हाल्ने हुन्छ। त्यसपछि अनि उहाँहरूलाई चाहिँ यो बिचमा चाहिँ मैले यो मेलोडी सिकाउँछु, त्यसपछि उहाँहरूले चाहिँ स्टुडियोमा गएर त्यसलाई गाउनुहुन्छ, त्यसपछि मिक्सिङ गरेर फाइनल हुन्छ यो गीत।
सचिनजीको यो गीत गाउँदाको अनुभव कस्तो रह्यो?
मलाई चाहिँ एकदम राम्रो लाग्यो। केही समाजमा छुट्टै खालको एउटा चाहिँ एजुकेसन पनि केही जाओस् भनेर हामीले यो गीतलाई लेख्यौँ, हामीले एरेन्ज गर्दैछौँ होइन। केही प्लस पोइन्ट हाम्रो अहिले जुन जति पनि यहाँ घटनाहरू हुन्छ सहरमा धेरै नराम्रा नराम्रा हुन्छ, त्यसैलाई चाहिँ हामीले एउटा गीत माध्यमबाट चाहिँ केही एजुकेसन चाहिँ गाउँहरूमा धेरै त्यो चाहिँ नजान्ने ठाउँहरूमा चाहिँ केही सन्देश जाओस् भनेर चाहिँ हामीले गीत बनाउँदैछौँ होइन।
अब अमृता त मोडलिङमा अलिअलि जमिसकेको मान्छे, करिब करिब 12-15 वटा गीतमा मोडलिङ गरिसकेको छ होइन। अब यो गीतको शब्द पनि लेखाएको छ, आफूले गाइ पनि राखेको छ, उसको लागि अब यो क्षेत्र त्यति धेरै नयाँ नौलो भएन। तर हाम्रो सचिन भाइको लागि यो पहिलो गीत गाउँदाको अनुभव कस्तो रह्यो?
मलाई चाहिँ अब छुट्टै नर्भस खालको एकदम अनौठो फिल भइरहेको छ होइन। भोलि भविष्य चाहिँ अब केही गरौँ, सुरुवात गर्दैछु अब भर्खरै। यो चाहिँ एकदमै आफैलाई अनौठो लागिरहेछ। अब
सङ्गीतको अध्ययन गरिरहेको छ,
सङ्गीतको अध्ययन भन्दाखेरि पहिला +2 दिएर आउँदाखेरि चाहिँ गाउँबाटै सानैदेखि यो म्युजिक लाइनमा आउने, त्यतिकै हुँदाखेरि 2-4 महिना सिकियो, त्यसपछि अनि त्यस्तै भएर छोडियो।
उहाँहरूलाई कतिको रियाज गराउनु भएको छ हाम्रो सङ्गीतकारले चाहिँ?
उहाँसँग मैले भनिहालेँ यहाँलाई, अब हामी भर्खर मात्रै भेट भएको छौँ र मैले कम्पोज पार्ट मात्रै गरेको छु। अब यो चरणबद्ध हुन्छ, अब मेलोडी सिकाउँछु, त्यसपछि रियाज गराउँछु, अनि त्यसपछि बल्ल गीत रेकर्डिङतर्फ आउँछु। त्यसले गर्दा चाहिँ अहिले हामीले चाहिँ यो कम्पोजिसन भएर कम्पोजिसन मात्रै उहाँहरूलाई सुनाएको छु यो बिचमा।
गीत गुनगुनाउनु पऱ्यो भने मैले कसलाई अनुरोध गर्ने या को सक्नुहुन्छ गीत गुनगुनाउनलाई चाहिँ?
भाइ बहिनीहरूले पनि सुन्न चाहिँ सुन्नु भएको छ, अब उहाँहरूले सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
र त्यसो भए हाम्रो अमृता बहिनी र सचिन भाइले यो तपाईँहरूको बिल्कुलै नयाँ गीत जुन चाहिँ तपाईँहरूले बजारमा लिएर आउनु लाग्नु भएको छ त्यसको एक टुक्का यसो गुनगुनाइदिनको लागि मैले अनुरोध गरेँ।
कतै चक्कु चल्यो कतै गोली, कतै चक्कु चल्यो कतै गोली।
कति बेइमान हेर्न खोज्छन् तिम्रो चोलीको तुना खोली, तिम्रो चोलीको तुना खोली।
एकदम मिठो गीत छ, यसको आवाज मलाई अब गाउँ अब ठिकै छ, पछि अब सङ्गीत भरेपछि अब अझ बढी मेलोडियस सुनिन्छ होला, तर शब्द मलाई साह्रै मन पर्यो। मान्छे सानो तर शब्द यो जुन वजनदार छ नि, यो कसरी?
यो चाहिँ अब कसरी भन्ने हुन्छ नि, अब हामी लेडिज भयौँ, अब हिँड्दाखेरि जुन अब सांस्कृतिक ड्रेसहरू चोली सोली लगाएर हिँड्दाखेरि चाहिँ बाटोमा धेरै मान्छेहरूले नोटिस गरेको याद भयो। अनि त्यो हुनाले चाहिँ लेडिजलाई मान्छेले हुन्छ नि जिन्स लगाएर हिँड्दा पनि हेर्ने अथवा साडी लगाएर हिँड्दा पनि हेर्ने, त्यो खालको भएर चाहिँ भनेपछि लेडिजलाई कसो गरेर पनि सजिलो छैन कि। अनि मैले चाहिँ त्यही हिसाबले सोचेर मान्छेले आफूलाई घुरेको देखेर चाहिँ लेखेको।
अमृताले योभन्दा पहिला गीत लेख्ने काम गरिरहेको थियो?
लेखेको छु, अरू पनि गीतहरू छन् जुन उहाँले सङ्गीत गर्दै हुनुहुन्छ कमल सरले, त्यसपछि म आफै गाउँछु पछि पछि पनि, तर शब्द धेरै नै लेखेको छु।
सम्झना छ पहिलो गीत कुन लेखिया थियो, कति सालमा लेखिया थियो, त्यसको बोल के थियो?
त्यस्तो धेरै पहिला त होइन, भर्खर भर्खर लेख्न थालेको हो। फर्स्ट भनेको यही नै होला सायद, अनि सेकेन्ड छ तिम्रो माया नलागे मुटु खाली नभए म तिम्रै पछाडि खै किन लाउँथेँ होला, र जुन उहाँले सङ्गीत गर्नुहुनेछ र पछि आउँछ बजारमा, हजुरहरूले हेर्न पाउनुहुनेछ।
कमल अधिकारीजी झन्डै आधा दशक भइसक्यो हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ। तपाईँले थुप्रो चर्चित गायक गायिकाहरूको गीतमा सङ्गीत दिनुभएको छ। अब भर्खरकै एउटा नयाँ गीतकार, त्यस पछाडि एउटा मोडेल को गीतमा चाहिँ के गरी के कुराले तपाईँलाई आकर्षित गर्यो सङ्गीत दिनको लागि?
होइन, उहाँको पहिले मैले म्युजिक भिडियो पनि हेरेको थिएँ, अनि मान्छे हेर्दाखेरि सानो सानै त्यति खासै पत्यार नलाग्ने, पछि यसो म्युजिक भिडियो हेरेको राम्रो लाग्यो मलाई होइन।
मोडल म एउटा मोडलले, एउटा राम्रो मोडलले राम्रो गीत लेख्न सक्छ, त्यो त धेरै कमले मात्र प्र्याक्टिस गरेको छ नि, अभ्यास गरेको।
एकदम एकदम म यही कुरामा जाँदै थिएँ, अनि उहाँले चाहिँ गुनगुनाउनुहुन्थ्यो, अनि आवाज पनि ठिकै लाग्यो मलाई, अनि अलिकति प्र्याक्टिस गऱ्यो भने त हुन्छ होला बहिनी भन्नुभयो भने, अनि उहाँले चाहिँ अहिले नभन्दै अब गीत गर्दै हुनुहुन्छ। मलाई लाग्छ राम्रो हुन्छ यो गीत।
त्यो कुरामा तपाईँ धेरै थोरै विश्वस्त हुनुभयो। म अब हाम्रो अर्को गायक सचिन भाइतिर आउन चाहे। यो गीत बजारमा ल्याइसकेपछि हिट हुन्छ या भनौँ यसले चाहिँ राम्रो प्रभाव पार्छ, यसले एउटा पहिचान बनाइदिन्छ भन्ने कुरामा कतिको विश्वास त?
होइन सर, पहिचान भन्दा पनि म चाहिँ एउटा भर्खरै पाइला चाल्न मात्रै खोजेको हो म्युजिक क्षेत्रमा चाहिँ। अब हेरौँ के कसो हुन्छ, त्यो त पछि नै बताउँछ होइन। अब आफूलाई एकदम भित्री मनदेखि इन्ट्रेस्ट चाहिँ हाम्रो म्युजिक क्षेत्रमा चाहिँ आम केही गरौँ भन्ने चाहिँ मेरो चाहना हो। त्यही भएर नै म मेरो अमृता दिदीसँग धेरै अगाडिदेखि चिनजान, उहाँ पनि धेरै म्युजिक भिडियोहरू गरिरहनु भयो। अनि यसरी मैले उहाँलाई भने, दिदी एउटा गीत गरौँ न त, गीत गरौँ, मलाई पनि धेरै चाहना छ, हजुरको के कस्तो विचार छ भन्दाखेरि उहाँले छ मसँग शब्दहरू टन्नै छ भन्दा शब्द म पनि लेख्छु, तर नि उहाँ दिदीको शब्द मलाई राम्रो लाग्यो होइन। त्यही भएर अब केही सन्देशमूलक गीत छ जस्तो लागेर चाहिँ अनि हामीले गर्न लाग्यो होइन। अब हेरौँ के कसो हुन्छ, पछि त अब थाहा हुँदैन अहिले।
अब यहाँ उपस्थित तपाईँहरू तिनजना मात्र होइन, म त्यसपछि हाम्रो क्यामराम्यान शुद्ध गरेर पाँचजनामै सबभन्दा बढी पाएको भनेको हाम्रो कमल सर हुनुहुन्छ। कमल सरबाट मैले के जान्न चाहेँ भन्दाखेरि यो गीतले साँच्चै यथार्थ भावलाई चित्रण गरे हो?
एकदमै यस्तो हो, अब अहिलेको जेनेरेसन र
जेनेरेसनको केटाहरूको ध्यान के केटीको चोलीको तुनामै हुन्छ?
होइन त्यस्तो पनि होइन भन्नाले अब आइटम सङ भएपछि उहाँको शब्दको लागि मैले न्याय गर्न खोजेको हो होइन। उहाँको शब्द पनि जे अब अहिलेको जेनेरेसनमा अलिकति फिट हुन्छ होला भनेर उहाँले लेख्नुभयो, अनि त्यही अनुसारले मैले कम्पोज पनि गरेको छु र त्यही अनुसारले उहाँलाई गायकी पनि सिकाइदिने हो। मेरो चाहिँ उहाँको शब्दलाई न्याय गरिदिने काम हो, त्यो चाहिँ मैले गरेको छु।
पछि गएर यसको म्युजिक भिडियो पनि बनाउनुहुन्छ?
हजुर बनाउँछु अभियसली, अब गीत बनाइसकेपछि म्युजिक भिडियो बनाउने नबनाउने भन्ने कुरै हुँदैन, बन्छ म्युजिक भिडियो,
म्युजिक भिडियो बनेपछि त्यसमा चोली लगाएर अभिनय पनि गर्नुहुन्छ?
आफै गर्छु।
अनि पुरुष मोडलमा को राख्नुहुन्छ?
पुरुष मोडलमा यही नै भन्ने छैन, हाम्रो चलेका मलाई त्यो गीतमा 4जना मोडलहरू चाहिन्छ एकदम चलेका। अब हेरौँ को हुनुहुन्छ, फिल्म क्षेत्रको मान्छे पनि हुन सक्नुहुन्छ अथवा मोडलहरू अब हुन्छ नि, अब दुर्गेश थापादेखि लिएर अरू अरू हुनुहुन्छ, काजित श्रेष्ठ उहाँहरू, अब हेरौँ को हुनुहुन्छ। त्यो
आफ्नो अपोजिटमा चाहिँ कुन मोडल अलिकति बढी फिट खान्छ जस्तो लाग्छ यो गीतको लागि?
सायद अहिले सलोनले चाहिँ लम्फू फिल्ममा गरेको देख्दाखेरि सुको नहोस् यार, त्यो हुँदाखेरि पातलो भए पनि म पनि एकदम पातलो सलोन बस्ने
सलोनले त फेरि यस्तो म्युजिक भिडियोमा त्यस्तो धेरै एकदमै चासो दिँदैन नि, खेल्दैन नि त।
सायद गर्नुहुन्छ होला, आइटम गाना हो, अब खै अब अफर गरौँ, मान्नु भएन भने अरू पनि चोइस छ।
अब हामी यो छोटो कुराकानीको करिब करिब अन्त्यतिर छौँ। यो गीत पछि बजारमा ल्याइसकेपछि कमल अधिकारीको करियरलाई अलिकति अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ कतिको विश्वास?
होइन, प्रत्येक क्रिएसनहरूमा त्यो हामीले त्यो इच्छा राख्नुपर्छ र प्रत्येक कामले राम्रो एउटा आफूलाई श्रेय आउनुपर्छ भनेर हामीलाई चाहिँ त्यो फिल हुनुपर्छ। र जनरल जुन जुन गीतहरू गरेको छु मैले यहाँभन्दा अगाडिका गीतहरूले अहिलेसम्म कमल अधिकारी भनेर चिनाएका छन् भनेपछि यो गीतले पनि केही कसै ढुङ्गा स्थापित गर्ला भन्ने लाग्छ मलाई।
रमाइलो कुराकानीको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you sir.
धन्यवाद।
धन्यवाद।